ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। कृष्णाय वासुदेवाय देवकीनन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। सर्वप्रथम हुने परमेश्वर परमात्मामा आफ्नो वागवाणीलाई समर्पण गर्दै उपस्थित सम्पूर्ण देवगण, ऋषिगण, मनुष्यगण, गर्भस्थ शिशुसहित सम्पूर्ण श्रोतावर्गहरूमा हार्दिक अभिवादन। श्रीमद् भागवत महापुराण चतुर्मास अन्तर्गत अभ्यासात्मक प्रवचन अनुष्ठानको आज 28 दिन भइसकेको छ र हिजो हामीले ध्रुवजी महाराजजीको परम पवित्र चरित्रको यशोगान श्रवण गरिसकेका छौँ भने उहाँले कसरी भगवत प्राप्ति गर्नुभयो भन्ने कुरालाई पनि हामीले श्रवण गरिसकेका छौँ भने उहाँहरूको वंश विस्तारको विषयमा पनि हिजो हामीले यथायोग्य श्रवण गरिसकेका छौँ। र तिनै ध्रुवजी महाराजजीको वंशमा प्रकट हुनुभएका राजर्षि जो अङ्ग हुनुहुन्थ्यो, ती अङ्गका छोरा थिए। हिजो हामीले सङ्केत गरिएको थियो कि यहाँबाट कि राजा अङ्गका जुन छोरा वेन बडा क्रूरकर्मा थिए, पापकर्मा थिए, सन्त महन्तहरूलाई विघ्नबाधा पुर्याउनेवाला थिए, सारा प्रजालाई त्राई त्राई बनाउनेवाला थिए। र ती राजा वेनको कुरा मैत्रेयजीले जब भन्नुभयो तब विदुरजीले सोध्नुभयो कि कस्तो प्रकारले त्यता परम धर्मात्मा अङ्गका छोरा वेन कस्तो प्रकारले क्रूरकर्मा भए त, कसरी पापकर्ममा उनी त्यसरी तल्लीन भए त भनेर यसरी प्रश्न गर्दाखेरि अनि त्यहाँबाट मैत्रेयजीले कथा बताउनुहुन्छ। के भन्नुहुन्छ भन्दाखेरि कुनै एक दिन, कुनै एक बार राजर्षि अङ्गले ठुलो अश्वमेध यज्ञ गर्नुभएको थियो। त्यो अश्वमेध यज्ञमा समस्त वेदवादी ब्राह्मणहरूले अनेक प्रकारले विधि विधानले मन्त्रतन्त्र गरेर जब भगवानमा हामीले पनि हवन गर्दाखेरि स्वाहा स्वाहा गरिन्छ, गरिन्न त देवताहरूको नाम लिएर हैन, इन्द्राय स्वाहा, सूर्याय स्वाहा भनेर गरिन्छ नि। त्यो स्वाहा स्वाहा गर्ने जुन मन्त्र थियो त्यो मन्त्रोच्चारण गरेर एकदम विधि विधानले ती ऋत्विकहरूले हवन गर्दा भए, तर त्यो हवनलाई कुनै पनि देवताहरूले आएर स्वीकार गरेनन्। अब अहिले पो त हामीले दृश्यमान रूपमा परमात्मालाई देखिन्न अथवा देवी देवतालाई देखिन्न हो किन त? पहिला पहिला त भगवानहरू देवी देवताहरू के भन्छ साक्षात आफ्नै आँखा अगाडि आएर हामीले दिएको अभिशान्नलाई ग्रहण गर्थे, पितृहरूले पनि आफ्नो कव्यान्नलाई हवन के अरे ग्रहण गर्थे हो कि होइन त? तर अहिले त्यस्तो अवस्था छैन किनकि युग कलियुग हो। तर पहिला के हुन्थ्यो, साक्षात देवताहरू आउँथे। र अङ्गले जुन लगाएको जुन अश्वमेध यज्ञमा कुनै पनि देवी देवताहरू आएर ग्रहण गरेनन्। नगर्दाखेरि अनि ती ऋत्विकहरूले गएर जसले हवन गर्थ्यो ती हवन गर्ने ऋत्विकहरूले गएर यजमान अङ्गलाई गएर भन्दा भए कि अङ्गजी, कुनै पनि कसैले पनि कुनै पनि देवताहरू आएर हामीले दिएको जुन पदार्थलाई, हवनीय पदार्थहरूलाई ग्रहण गरेनन्, कसैले पनि स्वीकार गरेनन्। हामीलाई थाहा छ कि तपाईँद्वारा बनिएको जुन सामग्री छ त्यो घिउ पनि शुद्ध छ, सामग्रीहरूमा अत्यन्त सबै शुद्ध छ, यसमा अशुद्ध केही पनि छैन। अनि त्यसमध्ये हाम्रा जुन बोलिएका जुन मन्त्रहरू पनि के छन्, यी सबै शुद्ध छन्, पवित्र छन्। वेद मन्त्र बलहीन छैन, वेद मन्त्र के छ, बलशाली छ। बलशाली भएको जुन वेद मन्त्रद्वारा पनि हामीले यस्तो प्रकारले श्रद्धापूर्वक जुटाएको सामग्रीद्वारा वेद मन्त्रद्वारा पनि हवन गर्दा गर्दै पनि देवताहरूले आएर स्वीकार गर्दैनन्, यस्तो किन भइरहेको छ भनेर राजालाई गएर अङ्गलाई, जजमानलाई जुन मुख्य जजमान हुन् अङ्गलाई गएर भन्दाखेरि, ती ऋत्विकहरूले अङ्गलाई गएर भन्दाखेरि अनि अङ्गजीले गएर आफ्ना ती सदस्यपतिहरूलाई गएर सोध्नुहुन्छ, हे सदस्यपतिहरू, हामीले गरेको सम्पूर्ण कुराहरू विधि विधान रूपमा भएछनामा पनि ती देवी देवताहरूले आएर किन हाम्रो अभिशान्नलाई ग्रहण गर्दैनन् त भन्दाखेरि ती सदस्यपतिहरूले भन्छन्, हे राजा, तपाईँ नरदेवमा एकदम प्रवीण हुनुहुन्छ, तपाईंबाट कुनै पनि कमी कमजोरी छैन, तर तपाईंको पूर्वजन्मको कमी कमजोरीले गर्दाखेरि तपाईंको यो जन्ममा सन्तान छैनन्, कुनै पनि पुत्र छैनन्।
जुन
देवी देवताहरूले पुत्रहीन पुरुषद्वारा दिएको अभिशानालाई ग्रहण गर्दैनन्, पुत्र हुनुपर्छ। तपाईंको आजसम्म कोही पुत्र छैनन् तपाईंको पूर्वजन्मको कर्मले गर्दाखेरि, कारणले पुत्र हुनुपर्ने हुन्छ। तपाईंले यो यज्ञ पूर्ण हुनुभन्दा अघि तपाईंले यज्ञेश्वर भगवानलाई खुसी गराएर पुत्रको कामना गर्नुहोस्, पुत्र प्राप्तिको कुनै कामना गर्नुहोस् भनेर पुत्र प्राप्तिको कामना गर्नको लागि यज्ञ गर्नको लागि सदस्यपतिहरूले उपाय बताउँछन्। उपाय बताउँदाखेरि अब राजा अङ्गले पनि पुत्र प्राप्ति गर्नको लागि निश्चित गरेर ऋत्विकहरूलाई भनेर त्यसपछि त्यहाँ पुरोडास नाउँ गरेको आहुति हालेर यज्ञ प्रकट के अरे यज्ञ पुरुष अथवा कुनै पुत्र प्रकट गराउनको लागि ठुलो यज्ञ आयोजन गर्दा भए। अनि त्यसपछि त्यो यज्ञद्वारा बडा ठुल्ठुला वेद मन्त्रोच्चारण भयो। ऋत्विकहरूले आफ्ना आफ्ना मन्त्रोच्चारण, वेदपाठी ब्राह्मणले मन्त्रोच्चारण गरे। त्यो मन्त्रोच्चारणको प्रभावले गरिकन त्यो यज्ञकुण्डबाट साक्षात् एक सुन्दर पुरुष प्रकट भएर आए र उनले हातमा एउटा सिद्ध खीर लिएर आएका थिए। त्यो सिद्ध खीरलाई राजा अङ्गलाई दिँदा भए। राजा अङ्गलाई दिएर अनि योबाट परम पवित्र पुत्र उत्पन्न हुन्छ भनेर दिँदा भए। दिँदाखेरि त्यो राजा अङ्गले त्यो अनि गएर आफ्नी पत्नी सुनिथा भन्ने छिन्, आफ्नी पत्नीलाई गएर खिलाउँदा भए। सुनिथालाई जब खिलाइसकेपछि केही दिनपछि उनको गर्भबाट एक पुत्रको जन्म भयो। तर ती पुत्र के थिए भने अघि भने जस्तै एकदम क्रूर कर्मा थिए, पाप कर्मा थिए। अब यहाँ विदुरजीले प्रश्न गर्नुहुन्छ, मैत्रेयजी, त्यत्रा परम धर्मनिष्ठ पिताका पुत्र यस्ता क्रूर पाप कर्मात्मा कसरी भए, पापात्मा कसरी भए, यस्ता साधु सन्तहरूलाई दुःख दिनेवाला कसरी भए त भनेर भन्दाखेरि एउटा पद्म पुराणको भूमिखण्डमा यिनै अङ्गद्वारा प्राप्त भएको पुत्रको विषयमा अङ्गले के कामना गरेका थिए र यस्तो पुत्र प्राप्त भयो भन्ने कुराको वर्णन आउँछ, जसमा पुत्र प्राप्तिको इच्छाले अङ्ग नाउँ गरेका राजा नन्दन वनमा जान्छन्। त्यहाँ गइसकेपछि इन्द्रको वैभव देख्छन्। नन्दन वन भनेको इन्द्रको साम्राज्य। त्यहाँ गइसकेपछि एकदम इन्द्रको सम्पूर्ण ऐश्वर्य साम्राज्यलाई देखेर बडा प्रसन्न भएर हो, अनि इन्द्र पनि ऐश आराममा एकदम आनन्द भएको देखेर मलाई पनि इन्द्रकै समान पुत्र प्राप्ति भए कति आनन्द हुन्थ्यो होला भनेर उनले इन्द्र समानको पुत्र प्राप्तिको कामना गरेर मेरुगिरीको शिखरमा गएर एउटा गुफामा पसेर भगवानको नित्य निरन्तर आराधना गर्दा भए। के को लागि? साक्षात् के को लागि आराधना गर्दा भन्दाखेरि इन्द्र समानको पुत्र प्राप्तिका लागि आराधना गर्दा भए। अनि त्यसपछि अनि त्यहाँनेरि प्राप्त गर्दाखेरि भगवानले पनि वरदान दिनुभयो कि ठिक छ, तिमीलाई इन्द्र समानको पुत्र प्राप्ति हुन्छ भनेर वरदान दिनुभयो। तर यतापट्टि त्यतिखेर अङ्गले विवाह गरेका थिएनन् र अङ्गकी हुनेवाली जुन पत्नी थिइन् सुनिथा नाउँ गरेकी, तिनी चाहिँ मृत्युकी छोरी थिइन्, मृत्यु देवताकी छोरी थिइन्। अब मृत्युकी छोरी भएको हुनाले एकदम सानैदेखि नै पुलपुलिएकी थिइन्। एक दिन सुशङ्क नाउँ गरेका गन्धर्वले तपस्या गरिरहेका थिए। त्यो सुनिथा नाउँ गरेकी जुन मृत्युपुत्री थिइन् तिनले गएर ती सुशङ्क नाउँ गरेका गन्धर्वलाई जिस्काउँछिन्, खेलाउँछिन् तपस्या गरेको। एक दिन सहन्छन्, दुई दिन सहन्छन्, तिन दिन सहन्छन्, सधैँ गएर डिस्टर्ब गरेको हुनाले सुशङ्क नाउँ गरेका ती गन्धर्वले पनि ती सुनितालाई श्राप दिन्छन् कि जाऊ, तिम्रो गर्भमा निन्दित पुत्रको जन्म हुनेछ भनेर श्राप दिइदिन्छन्। श्राप दिँदाखेरि सुनिता अत्यन्त दुखित हुन्छन् अनि आफ्ना पिता मृत्युसँग गएर भन्छन्, मलाई त यसरी सुशङ्क नाम गरेका गन्धर्वले श्राप दिएका छन्, अब म यो श्रापबाट कसरी पार तर्नु, मैले जुन पुत्रलाई जन्माउँछु त्यहाँ निन्दित पुत्र पापकर्म पुत्र भएर जन्मिनेछन्, म कसो गर्ने त भन्दाखेरि अनि आफ्ना पिताको जुन सल्लाहलाई मानेर तिमी तपस्या गर भनेर सल्लाहलाई मानेर अनि मृत्यु आफ्ना पिता मृत्युको सल्लाहलाई मानेर सुनिता नाउँ गरेकी जुन कन्या छिन् तिनी तपस्या गर्नको लागि जान्छन्। तपस्या गर्नेको लागि बसेकी मात्रै थिइन्, त्यही बाटो रम्बा हिँड्दै आउँछिन् र रम्बाले सोच्छिन् के गर्न आँटेकी भन्दाखेरि मलाई यस्तो यस्तो प्रकारको श्राप मिलेको छ, मेरो गर्भबाट जो पनि उत्पन्न हुन्छ छोरा अथवा छोरी ती पापकर्म हुन्छन्, त्यसै कारणले म यो श्रापबाट उन्मुक्ति हुनुको लागि तपस्या गर्न आएको भन्दाखेरि रम्बाले भनिदिन्छन् त्यसको लागि चिन्तै गर्नु पर्दैन, तपाईँको अथवा तिम्रो योग्यको वर अङ्ग नाउँ गरेका राजा छन्, अङ्गलाई भर्खरै भर्खरै भगवानको वरदान मिलेको छ कि तिम्रो जन्मिनेवाला छोरो इन्द्र समानको हुन्छ र तिमीलाई श्राप मिलेको छ कि तिम्रो छोरो गर्भैदेखि क्रूरकर्मा भएर जन्मिन्छ। त्यसै कारणले अङ्गलाई तिमी विवाह गर, तिम्रो छोराको जुन दुर्गुण हटेर जान्छ सायद भगवानको कृपाले भनेर यसरी भनिदिँदाखेरि सुनिताले पनि मान्छिन् र ठिक छ भनेर अनि ती अङ्ग नाउँ गरेका राजकुमार नै थिए त्यतिखेर, तिनीसँग विवाह गरेर अनि त्यसपछि दुवैको विवाह हुन्छ। विवाह भइसकेपछि अब यहाँ एउटा पुत्रको उत्पन्न हुन्छ जसको नाम बेन हुन्छ, बेन हुन्छ जसको नाम। ती बेन जुन छन् सानैदेखि अत्यन्त क्रूरकर्मा थिए। गाउँघरमा बच्चा बच्चीहरूलाई कुवामा उचालेर हालिदिने, ए बेन आयो अरे भन्दाखेरि ल बेन आयो बेन आयो सारा भाग्ने मान्छेहरू सारा कुदाकुद गएर भाग्ने, बेनको नाम सुन्ने बित्तिकै अब मरिन्छ है भनेर मानौ कि मृत्यु नै आयो जस्तो ठान्ने। किनकि बेन कसका नाति थिए? मृत्युका नाति थिए हैन। मृत्युकी छोरी सुनिताका छोरा हुनेपछि त मृत्युका नाति थिए। र उनले सानैदेखि मामा घर मात्रै जान्थे र मामाकै कुरालाई सिक्थे कि जसलाई देख्यो भने मारिहाल्ने। कि मृत्युको स्वभाव, मृत्यु के हुन्छ? मृत्युको त एउटै काम हुन्छ कि अब उसको आयु क्षीण भयो भने मार्ने, तर उनलाई कहाँ थाहा हुन्थ्यो र। तर ती बेनले के सिके, आफ्ना बासँग के सिके भन्दाखेरि मारिहाल्ने एउटा कुरा सिकेर अनि त्यसपछि बेन आयो रे भन्दाखेरि सबै मान्छेहरू त्रसित हुने। अनि बेनले सारा तहल्का मचायो, एकदम आतङ्क गर्यो। जस्तै अब आफ्ना छोराहरू बिग्रेर अलिकति नाम खराब गयो भने कसको नाम बिग्रिन्छ भन्दाखेरि बाबुआमाको नाम बिग्रिन्छ। अनि ती परम धर्मनिष्ठ राजा अङ्गको नाम बिग्रिन थाल्यो कि हेर त यस्ता राजाका यस्ता छोरा भनेर नाम बिग्रिँदाखेरि बडा त्यो के भन्छ बर्मामा खाम्तिने भन्छ नि, एकदम सुन्नको लागि एकदम दुखित भएका त्यो राजा जुन छन् आफ्नो राज्यबाट उनले के विचार गरे मनमा नै भन्दाखेरि कुपुत्र जन्मिनुभन्दा त बरु पुत्र नजन्मेकै श्रेष्ठ हुँदो रहेछ। तर पनि मलाई यस्तो लाग्छ, हुन त त्यो संसारमा कुपुत्र जन्मिनुभन्दा त बरु पुत्र नजन्मेकै ठिक हुन्छ, तर परमात्माले मलाई कुपुत्र दिएर बडा कृपा गर्नुभयो, भगवान्ले मलाई कुपुत्र दिएर बडा कृपा गर्नुभयो। किन त भन्दाखेरि यदि मलाई भगवान्ले सुपुत्र दिनुभएको थियो भने मलाई पुत्रप्रतिको मोह हुन्थ्यो र मैले संसारको विषय वासनालाई छोड्न सक्ने थिइनँ। आज भगवान्ले मलाई कुपुत्र दिनुभयो, यसको कारणले पनि मैले अब संसारमा कुनै पनि केही चिज रहेनछ, किनकि मेरै पुत्र खराब भयो भन्ने कुरा बुझिसकेपछि उनले संसारको सम्पूर्ण मोहलाई त्यागेर चुपचाप कसैलाई नभनिकन रातिको समयमा एउटा कुनै गुफामा गएर तपस्या गर्दा भए अङ्ग राजा। र यतापट्टि राजा हराए भनेर सारा खोजखाज भयो। अब राजा नभएको समयमा अरू प्रजाले के गर्छन्, चोर डाकाहरू फैलिन्छन्, हो कि होइन त? अब गाउँ देशमा एकदम धेरै प्रकारको कलह फैलिन्छ। अनि त्यसपछि नियन्त्रण गर्नेवाला कुनै दण्ड दिनेवाला राजै नभएपछि सबैको अब जे होस् सीमा नाग्छन् सबैले। त्यस्तो अवस्थामा अपराधीहरू धेरै हुन्छन्। त्यस्तो समयमा अब के गर्ने त, मन्त्रीहरूले त के कुरा सम्हाल्नु पर्यो, अब कसलाई राजा बनाउने, यहाँ राजा कोही पनि छैन भन्दाखेरि नि तिनकी अङ्गकी श्रीमती सुनिथाले परम प्रेम गरेका जुन बेन छन्, बेनलाई त अब त्यो आमाको मनमा त छोरा दुष्ट होस् या सज्जन होस् छोरा छोरै हो भनेर माया गर्छिन्। अनि आमाले पनि विचार गर्छिन् मेरो छोरो छ त भनेर। अब जे होस् उनी त राजमाता हुन्, राजमाताको सहमतिमा मन्त्रीले पनि नरुचाउँदा नरुचाउँदै पनि ती बेनलाई नै राजा घोषित गरिदिन्छन्। जो त्यत्रा क्रूरकर्मा थिए तिनलाई अब राजा बनाइदिन्छन्। राजा बनाइदिने बित्तिकै जब राजाभिषेक भयो बेनको, राजाभिषेक हुने बित्तिकै त्यस सिंहासनबाट उठेर सर्वप्रथमको भाषण गर्दा भए के भने भन्दाखेरि नयष्टव्यम न दातव्यम न होतव्यम द्विजा क्वचित इति न्यवारयन धर्म भेरी घोषेण सर्वस। एकदम मादल बजाएर ढोल बजाएर यो घोषणा म गर्दछु कि सबैतिर यो सुनाइदेऊ, नयष्टव्यम यहाँ कसैले पनि कुनै देवी देवताको पूजा गर्न पाउँदैन, न दातव्यम कसैले कसैलाई दान दिन पाउँदैन, यी ब्राह्मणहरूलाई दान दिन पाउँदैन कसैले, अनि नहोतव्यम कसैले हवन गर्न पाउँदैन, द्विजा क्वचित अथवा ब्राह्मण होस् अथवा अरू नै होस् कसैले पनि यी कर्महरू नगर्नु भनेर यसरी बेनले पुरै कुराको बेन लगाइदियो। कुनै कुराको पनि काम यसो पुण्य कर्महरू नगर्नु भनेर यस्तो प्रकारले सबैतिर। अनि अब त्यसपछि बेनले अब आफ्नो मनोमाझी राज्य चलाउन थाल्यो। त्यस्ता क्रूर कर्मको राज्य कस्तो होला, हो कि होइन त? तपाईँ हामीले अहिले भोगिरहेका छौँ। त्यस्तै प्रकारको एकदम आतङ्की सबैतिर हाहाकार कि मै राजा हुँ भन्ने खालको प्रकारको उसले त्यस्तो प्रकारको राज्य शासन गर्न थाल्यो। गर्दाखेरि यता मन्त्रीहरू, मुनिहरू, ऋषिहरू बडा दुखी भए। दुखी हुँदाखेरि अब जे होस् राजाको मति बिर्गियो भने मन्त्रीहरूले नै हो सम्झाउने, मुनिहरूले, ऋषिहरूले, कुलगुरुहरूले हो सम्झाउने। जुन हुन त हामीले यसलाई हुङ्कार गरेर एकैपल्टमा भस्म गर्न सक्छौँ, तर पनि यसका पूर्वजहरूको ठुलो कीर्ति भएको हुनाले ध्रुववंशी ध्रुव महाराजजीका परम भक्त, भगवानका परम भक्त ध्रुवका वंशज अङ्गका छोरा भएको हुनाले यिनमा पनि कुनै सद्गुण त होला, गएर सम्झाइ हेरौँ भनेर मुनिहरूले सम्झाउनको लागि, मन्त्रीहरूले सम्झाउनको लागि त्यहाँ जाँदा भए। जाँदाखेरि बेनलाई गएर सम्झाउँदा भए, हेर राजन, हामीले भनेको कुरालाई ध्यान दिएर सुन, यसमा जे होस् एउटा प्रकारको हामीले भनेको कुरालाई यदि तिमीले सुनेछौ भने आयु, श्री, बल र कीर्ति पनि बढेर जान्छ। जति पनि मनुष्यहरूलाई अथवा जति पनि जीवजन्तुहरूलाई, ऋषिमुनिहरूलाई जति पनि दुःख दिइरहेका छौ, यो राम्रो होइन, तिमीले राम्रो गरिरहेका छैनौ। तिमीले त आफ्ना पूर्वजहरूको नामलाई, कीर्तिलाई नरकमा हालिरहेका छौ, किनकि यस्तो गर्नु कुनै पनि प्रकारको राम्रो कुरा होइन। तिमीले त राजा भनेको त समस्त प्रजाहरूलाई सुख दिने हो, यसरी तडपाउने होइन। ऋषि महर्षि धर्मको राजा भनेको धर्मको एउटा खम्बो हो। अनि राजाले नै धर्म पालन नगरेपछि प्रजाले कसरी धर्म पालन गर्छन्? अब संसारमा धर्मै नरहेपछि, अधर्मले राज गरिसकेपछि संसार कसरी स्थिर हुन्छ? संसारमा शान्ति कसरी हुन्छ? हेर राजा, हामीले भनेको कुरालाई मान। तिम्रो यो जुन मत छ अथवा तिम्रो यो जुन ऐलान छ, घोषणा छ, यो घोषणालाई वापिस ल्याऊ र फेरि धर्मको स्थापना गर्नको लागि स्वतन्त्र सबैलाई कर्म गर्न, धर्म गर्नको लागि छोडिदियो भनेर भन्दाखेरि बेनले यहाँ भनेर भन्छ, तपाईँहरू सबै मूर्ख हुनुहुन्छ। ऋषि महर्षिहरूलाई के भन्दा भयो भने तपाईँहरू सबै मूर्ख हुनुहुन्छ, किनकि तपाईँहरूले जसलाई धर्म भनेर मानिराख्नु भएको छ त्यो अधर्म हो। यो दान दिनु दान लिनु अधर्म हो। तपाईँहरूले कसको पूजा गर्दै हुनुहुन्छ यहाँ? तपाईँहरूलाई खिलाउने पिलाउने वाला त म हो, मैले भरण पोषण गरेर गएको छु, किनकि राजा हो म, मैले भरण पोषण गरेर गएको छु भने तपाईँहरूको पति त म हो। कहाँको पतिलाई तपाईँले गएर पूजा अर्चना गर्दै हुनुहुन्छ, हो कि होइन त? तपाईँले त मलाई नै के गर्नुपर्ने हो? पूजा अर्चना गर्नुपर्ने हो। तपाईँहरूले त यस्तो गरिराख्नु भएको छ कि घरका पतिलाई छोडेर बाहिरका पतिलाई मेरा पति भने यस्तो पो गरिराख्नु भएको छ त भनेर बेनले उल्टै ऋषि महर्षिहरूलाई सम्झाउने चेष्टा गर्छ। तर यहाँनिर अनि यस्तो प्रकारले गर्दाखेरि तपाईँहरूले आफ्नो मत्सरलाई छोडेर सबै कर्महरू ममा नै अर्पण गर्नुहोस्। तपाईँले दिने जुन हवन छ, दान छ इत्यादि सबै मलाई नै गर्नुहोस्, तपाईँहरूको भगवान मै हो भनेर आफूले आफूलाई भगवत अथवा भगवान घोषणा गर्नुभयो। कसले? राजा बेनले। गर्दाखेरि ऋषिहरूले यो राजाको त विपरीत बुद्धि भएछ, अब यो राजालाई अझै पनि यत्तिकै छोड्ने हो भने त संसारमा एकदम त्राही त्राही मचिने भयो, सबैतिर हाहाकार हुने भयो। र यसलाई अनि त्यसपछि ती ऋषि मुनिहरूले हातमा पानी समातेर हन्यताम हन्यताम मेष पाप प्रकृति दारुण, यो पापी पुरुषलाई हन्यताम हन्यताम मारिदेऊ, तुरुन्तै मारिदेऊ भनेर ती भएभरका ऋषिहरूले हातमा पानी समातेर बेन राजाप्रति हुङ्कार गरेर छेप्ता भए। एकदम ऋषिहरूको त हुङ्कारले नै सबै भस्म हुन्छ, हो कि होइन त? ऋषिहरूले हातमा पानी समातेर हुङ्कार गर्दा भए अनि त्यो राजा बेनको त्यहीँनिर के हुन्छ? मृत्यु हुन पुग्छ। राजा बेनको के हुन्छ? मृत्यु हुन्छ। अनि राजा बेनको मृत्यु भइसकेपछि सुनिथा लालया मास सुनिथा पालया मास विद्या योगिन सोचती, एकदम शोकमा डुबिरहेकी उसकी आमाले आफ्नो छोरा बेनको शवलाई, लासलाई कुनै योग माया शक्तिद्वारा अथवा कुनै क्रिया अथवा कुनै उपकरणद्वारा आफ्नै साथमा राख्ती पनि जलाउन दिइन्। कसले? सुनिथाले आफ्ना छोरा बेनलाई। अनि नदिँदाखेरि अनि अब फेरि त्यसपछि के भयो त भन्दाखेरि मुनिगण, त्यसपछि अब राजाको मृत्यु भयो। अब फेरि के भयो? पहिलाको जस्तै राजा नभएको देश भयो। अब राजा नभएको देश के हुन्छ? पहिला भए जस्तै फेरि आतङ्क मचिन थाल्यो, चोर डाकाहरू व्याप्ति हुन थाले, त्यसपछि हरेक कुराको अपराध हुन थाल्यो। अपराध दिनेवाला दण्ड दिनेवाला राजा नभएपछि त्यो देशमा अशान्त फैलिन थाल्यो। अनि त्यस्तो हुँदाखेरि होइन, अनि त्यहाँ पृथ्वीले अन्न उब्जाउन छोडिन्, हो कि होइन त? आकाशबाट पानी बर्सिन छोड्यो। किनकि सत्कर्म नभएपछि के हुन्छ? प्रकृतिले पनि आफ्नो शक्तिलाई लुप्त अथवा आफूमा लुकाउन खोज्छ। प्रकृति यदि देशको राजा ठिक भएन भने त्यो देशको प्रकृति पनि ठिक हुन्न। अहिले पनि हामी त्यसको अनुभव गर्न सकिरहेका छौँ। जुन जुन देशको राजा ठिक छैन नि, तपाईँले कल्पना गर्नुहोला अहिलेको हालमा पनि त्यो देशमा कुनै न कुनै विपत्ति आइरहेको छ। त्यस कारणले देशलाई सम्हाल्ने राजा धार्मिक हुनुपर्छ, धर्मनिष्ठ हुनुपर्छ र देश बल्ल शान्त हुन्छ र देशका प्रजाहरू बल्ल शान्तिसँगले बाँच्न पाउँछन्। र यहाँ अब राजा नै आतङ्कित थियो बेन, अब त्यसले शासन गरेको राज्यमा सबैतिर चोर डाकाहरू फैलिन थाले। त्यसपछि प्रकृतिले पनि आफ्नो सबै जुन बहुमूल्य गहनाहरू अथवा बहुमूल्य चिजहरू सबैलाई आफैमा तिरोहित गर्न थालिन्, आफैमा लुकाउन थालिन्। प्रकृतिले पनि हाहाकार मचिन थाल्यो। अनि ऋषि मुनिहरूले सरस्वती नदीको किनारमा बसेर सल्लाह गरे, अब के गर्ने, कसलाई राजा बनाउने, बेनका त कुनै सन्तान पनि छैनन्, अब कुनै सन्तानलाई राजा बनाऊ भने पनि कुनै सन्तान छैनन्, अब कसो गर्ने त भनेर भन्दाखेरि अग्निहोत्र आदि आफ्नो कार्यबाट निवृत्ति भएर अनि विचार विमर्श गर्दाखेरि अनि ऋषिहरूले विचार गरे, अब हाम्रो शक्तिद्वारा जुन राजा बेनको शरीर जलेको छैन नि, त्यस शरीरलाई गएर मन्थन गरौँ। अब किन भन्दाखेरि अघि के थियो, अघि अगाडिको कथा फेरि लिएर आउँ कि अङ्गले जब तपस्या गर्न जाँदाखेरि इन्द्र समानको पुत्र प्राप्ति होस् भनेका थिए र मागेका थिए, त्यस्तो त भएन। अनि उता सुनिथाले भनेको चाहिँ वरदान प्राप्त भयो कि एकदम क्रूरकर्मा सन्तान जन्मियो भन्दाखेरि यहाँ कुरा के आयो भने दुईटै कुरा सिद्ध होस्, सुनिथालाई मिलेको श्राप पनि सिद्ध होस् अनि अङ्गलाई मिलेको वरदान पनि सिद्ध होस् भन्नको लागि ऋषि महर्षिहरूले अनि त्यो बेनको शरीरलाई मथ्नको लागि सर्वप्रथम फिलालाई गएर मत्था भए। अब कसरी मथे होलान् भन्ने कुराको हामीलाई कल्पना होला कि भगवानको पाला थियो, भगवानको पाला थियो, त्यतिखेर जे पनि सम्भव थियो कि हजुर। अहिले पो केही सम्भव छैन त, हो कि होइन त? पहिला त जे पनि सम्भव थियो, आफ्नो योगबलद्वारा ऋषि महर्षिहरूले जे पनि गर्थे र त्यहाँनिर आफ्नो योगबलद्वारा ऋषि महर्षिहरूले त्यो बेन राजाको घुँडो के अरे फिलालाई मन्थन गर्दा भए। मन्थन गर्दाखेरि त्यहाँबाट एक प्रकारको पुरुष उत्पन्न भएर आयो, कालो कालो कौवा जस्तो कालो कालो रङको पुरुष, अनि सबै अङ्ग सानसाना भएका, मानौ कि हाम्रो भाषामा पुड्के पुड्के खालको त्यसरी जन्मियो। त्यसपछि अनि जसको नाक पनि च्याप्टो खालको अनि आँखा पनि राता राता खालका अनि कपाल चाहिँ तामाको कस्तो रङ हुन्छ त्यस्तो प्रकारको रङ खालको कपालवाला भएको एउटा सानो पुरुष जन्मियो, उत्पन्न प्रकट भयो। प्रकट हुँदाखेरि मैले के गर्ने त भनेर यसरी सोद्धाखेरि त्यहाँ ऋषि महर्षिले भने निशिथ निशिथ बस, तिमी बस, तिमीले के गर्नु पर्दैन भनेर निषिदेत्य ब्रुवन्स्तात स निषादस्ततो भवत्, तिमी बस तिमी बस भनेको हुनाले उनको नाम त्यहाँदेखि निषाद भयो। त्यो प्रकट भएका निषाद भयो। अनि निषाद हेर्दाखेरि हुन त सानसाना थिए तर डरलाग्दा थिए, उनी हिंसात्मक स्वभावका, क्रूर स्वभावका थिए। कसरी त्यसरी हुन पुगे त भन्दाखेरि अघि सुनिथालाई मिलेको जुन श्राप थियो त्यो श्रापको अंशबाट निषाद नाउँ गरेका एक पुरुष प्रकट भए र ती निषादलाई अब ऋषि महर्षिले थमथमियाएर तिमी त नगरमा बस्न ठिक छैन, जाऊ तिमी जङ्गलतिरै गएर जङ्गलको राज्य सम्हाल भनेर ती बेनको जङ्गाबाट प्रकट भएका पुरुषलाई जङ्गलको राजा बनाइदिए। र निषाद राज भन्ने तपाईँहरूले सुन्नुभएको होला, जो हिंसा गर्छ, निषाद गर्छन्, शिकार खेलेर आफ्नो जीविका उपार्जन गर्छन्, त्यहाँ निषादको जाति आदि निषादको प्रजाति त्यहाँबाट सुरु भयो। र अनि फेरि होइन, अब त हामीलाई त राजा चाहिएको थियो, अब राजालाई कसरी प्रकट गराउने भन्दाखेरि ऋषिहरूको मत भयो कि बेन राजाको अब पाखुरामा गएर मन्थन गर्ने भनेर भन्दाखेरि सबै ऋषि महर्षिहरूले आफ्नो शक्तिद्वारा अनि फेरि बडा मन्त्रतन्त्र गरेर राजा बेनको भुजाहरूलाई मन्थन गर्दा भए। मन्थन गर्दाखेरि दुवै भुजाबाट स्त्री र पुरुषको एक जोडा प्रकट भएर आयो। पुरुष र स्त्री प्रकट हेर्दा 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 चाहिँ ठुला भए। ठुला हुँदाखेरि यसो हेर्दाखेरि त जुन भगवान विष्णुमा जुन जुन चिन्ह थिए नि, शङ्खको चक्रको जुन जुन चिन्ह हुनुपर्ने कुरा थियो, ती सबै कुराले चिन्हले एकदम चिन्हित भएका अथवा सबै कुरा सम्पन्न भएका ती पुरुष साक्षात् भगवान विष्णुकै स्वरूप धारण गरेका। अनि जुन स्त्री थिइन् ती स्त्री पनि हेर्दाखेरि साक्षात् लक्ष्मीको अनुहार धारण गरेकी। अनि त्यो रिझाउँदाखेरि सबै कुरा हेर्दाखेरि लक्षण सबै हेर्दाखेरि साक्षात् भगवान स्वरूप रहेछन् भनेर दुवैको नाम राखिदिए। एउटाको नाम राखिदिए पृथु, अर्काको नाम अनि ती साक्षात् लक्ष्मी स्वरूपिणीको नाम राखिदिए अर्ची। र यसरी पृथु महाराजजीको साक्षात् भगवान पृथु भगवानको त्यहाँ प्रकट भएको थियो। मनाउसले पृथु भगवान कि। अनि यिनै पृथु भगवानलाई सबै त्यहाँका ऋषि महर्षिले बडा प्रसन्न भएर हो हाम्रो जुन तपोबल अथवा मन्त्रतन्त्रको शक्तिद्वारा साक्षात् भगवान नै हामीसँग प्रकट हुनुभयो भनेर बडा प्रसन्न भए। र अब यहाँ जुन पृथु रूपमा जुन भगवान प्रकट हुनुभएको छ ती भगवान चाहिँ कसरी प्रकट हुनुभयो त भन्दाखेरि अघि अङ्गराजाले भगवानसँग मागेका थिए कि इन्द्र समानका पुत्र प्रकट होस् भनेर, त्यही पुण्यको अंशद्वारा पृथु महाराजजीको प्रकट भएको थियो। पाप अंशद्वारा निषादको प्रकट भयो, जसलाई सुनिताको श्राप थियो भने पुण्यको अथवा वरदान स्वरूपको जुन पुण्यांश थियो त्योद्वारा साक्षात भगवान पृथ्वीजीको प्रकट भयो। र अब यहाँ पृथ्वी र अर्ची जो हुनुहुन्छ एउटै व्यक्तिबाट निस्किएको त तपाईँ हामीले विचार गर्छौँ कि यी त दाजुबहिनी हुन्छन् भनेर, तर होइन, मन्थन गरेर जोडै निस्किएको हुनाले उहाँ स्वत जन्मजात नै स्त्री पुरुष हुनुहुन्थ्यो अथवा पति पत्नी हुनुहुन्थ्यो र दुवैको पति पत्नी सम्बन्ध त्यहाँ भयो। त्यसपछि अनि पृथ्वी राजालाई बडा प्रसन्न भएर वेदवादी ब्राह्मणहरूले राज्याभिषेक गरिदिए कि हाम्रो राजा तपाईँ नै हुनुहुन्छ र अब हाम्रो कल्याण गर्नुहोस् भनेर अनेकानेक स्तुति गर्दा भए ती सबै ऋषि महर्षिहरूले। अनि पृथ्वीजीले भन्नुभयो, अरे अरे अरे, तिमीहरूले मेरो स्तुति किन गरिरहेका छौ? म त बल्ल जन्मेको छु, मैले कुनै कर्म गर्नै पाएको छैन, मैले कुनै मेरो गुण देखाउनै पाएको छैन, मेरो कुन गुणको तपाईँहरूले यसरी गुण कीर्तन गर्दै हुनुहुन्छ? गुण कीर्तन गर्नको लागि, प्रशंसा गर्नको लागि त त्यो पुरुषले पहिला केही गरेको हुनु पर्यो नि त। अब केही नै नगरिकन एकैचोटि प्रार्थना कसरी गर्नु त? अनि कुन रूपमा अथवा के देखेर तपाईँहरूले मेरो यसरी स्तुति गर्दै हुनुहुन्छ भनेर भन्दाखेरि मुनिहरूले भन्नुहुन्छ, अब मुनिहरू त के हुनुहुन्थ्यो, भविष्यद्रष्टा हुनुहुन्थ्यो, उहाँले सबै कुरा पछाडि के के हुन्छ भन्ने कुरा देखिसक्नु भएको थियो। अनि पृथ्वी राजालाई त्यो सब भविष्यवाणीद्वारा तपाईँले यो गर्नुहुन्छ, तपाईँले यो गर्नुहुन्छ, तपाईँले यो गर्नुहुन्छ, पृथ्वीको दोहन गर्नुहुन्छ, त्यसै समस्त प्रजाको आनन्दमयमा पालन गर्नुहुन्छ भनेर यसरी अनेकानेक स्तुति गर्दा भए। स्तुति गर्दाखेरि एकदम पृथ्वी महाराजले पनि भन्नुभयो, होइन, पहिला म आफ्नो जुन गुणशक्तिद्वारा आफ्नो पहिला कर्म गर्छु, अनि त्यसपछि के के गर्ने कुरा हो पछि आफै तपाईँहरूले गर्नुहोला भनेर भनिसकेपछि ठिक छ भनेर अनि बडा आनन्दको साथ पृथ्वी महाराजजीले आफ्नो राज्य शासन सञ्चालन गर्न लाग्नुभयो। अनि अब सञ्चालन गर्दाखेरि मन्त्रीहरूलाई सोध्नुभयो, के चल्दैछ त बाहिर प्रजाहरूको हालखबर भन्दाखेरि मन्त्रीहरूले बडा दुःख कष्टका साथ व्यक्त गरे कि प्रभु, धरतीमा त अन्नै उब्जिन्न, माथिबाट वर्षै हुन्न र प्रजाहरू भोक भोकै तिर्खै एकदम लडिरहेका छन्, मरिरहेका छन्, कसो गर्ने त भन्दाखेरि पृथ्वी राजालाई बडा क्रोध आयो। अरे त्यसो भए त कहाँ गयो त त्यो पृथ्वीमा उब्जिने अन्न अथवा पृथ्वीको उर्वरा शक्ति कहाँ गयो त? अनि रोगी भएका, अब जस्तै अब भोक खान नपाएपछि कोही रोगी भए, कोही दुखी भए, अनि त्यो पृथ्वीबाट जुन प्रकट हुने औषधिहरू किन प्रकट भएनन् त, अन्न किन प्रकट भएन भन्दाखेरि मन्त्रीहरूले भनिदिए कि पृथ्वीले आफूसँग लुकाइन् सबै कुरा। जुन पृथ्वीले संसारमा दिनुपर्ने कुरा थियो त्यो नदिकन आफैमा के गरेन्, लुकाएकी छिन् भनेर भन्दाखेरि अनि पृथ्वीराज अत्यन्त दुखित भएर अथवा अत्यन्त क्रोधित भएर आफ्नो धनुष बाण उठाएर पृथ्वीलाई मार्नको लागि उद्यत हुनुभयो। अनि हे पृथ्वी, अब तिमीलाई म मार्छु, किन यसरी प्रजाहरूको भागलाई नदिए कि प्रजाहरूद्वारा प्राप्त भएको, किनकि हवनमा त हामीले भूम्यै स्वाहा भनेर भूमिलाई पनि हवन दिइन्छ, प्रजाहरूले दिएको हवनको हविष्यान्न खाएर पनि फेरि वापिस किन प्रजाहरूलाई दिँदैनौ? जस्तै गाईले घाँस खाएर दुध दिन्छ, त्यस्तै प्रकारले तिमीले हविष्यान्न खाएर प्रजाहरूलाई अनेक अनेक अन्नहरू औषधिहरू दिनुपर्ने हो, किन लुकाएकी छौ तिमीसँग भन्दाखेरि ती पृथ्वी पनि जुन धरा पनि एकदम त्रसित भएर डराएर पृथ्वी महाराजजीसँग एउटा गाईको रूप धारण गरेर उपस्थित हुँदै भइन् र त्राही मामपि भूतानां पालने अवस्थितो भवान, तपाईँ त समस्त संसारको पालन गर्नेवाला हुनुहुन्छ, त्राहीमा मेरो रक्षा गर्नुहोस्, मलाई यसरी मार्ने चेष्टा नगर्नुहोस्। तपाईँले यदि मलाई मार्नुभयो भने तपाईँका प्रजाहरूलाई कहाँ पाल्नुहुन्छ? किनकि तपाईँका प्रजाहरू त मेरै पृथ्वीमा छन्, अनि मलाई नै तपाईँले टुक्रा टुक्रा गराइदिनु भयो, खण्ड विखण्ड गराइदिनु भयो भने यी प्रजाहरूलाई कहाँ बास गराउनुहुन्छ, कहाँ बसाउनुहुन्छ, तपाईँले राज्य कहाँ गर्नुहुन्छ भन्दाखेरि पृथ्वी महाराजमा अत्यन्त क्रोधित भएर फेरि भन्नुहुन्छ, तिमी त्यसको चिन्ता नगर, मेरो योग शक्तिद्वारा म यी प्रजाहरूलाई अर्कै संसार फेरि बनाउँछु, तिमी चिन्ता नगर, मेरो शक्ति यति छ कि मैले आफ्नो योग बलद्वारा प्रजाहरूलाई भरण पोषण गर्न सक्नेछु, योग बलले प्रजाहरूलाई धारण गर्नेछु, तर तिमीलाई चाहिँ म मार्छु भनेर पृथ्वीलाई मार्न उद्यत हुँदाखेरि अनि पृथ्वीले स्तुति गर्छन्, हे परम पुरुष, हे पृथ्वी महाराज, तपाईँ साक्षात् परमेश्वरजीको अंश हुनुहुन्छ, परम कल्याणमय भगवानको अंशावतार हुनुहुन्छ, तपाईँमा समस्त भगवानका ती गुणहरू चिन्हित छन्, तपाईँ समस्त लक्षणले लक्षित हुनुहुन्छ, लक्षण सम्पन्न हुनुहुन्छ। तपाईँलाई सायद थाहा होला नहोला, तपाईँद्वारा नै कल्पको आरम्भमा तपाईँले नै आदि वराह रूप धारण गरेर म पृथ्वीको रक्षा गर्नुभएको होइन, हिरण्याक्षलाई मारेर मेरो रक्षा गर्नुभएको होइन तपाईँले।
अब जसले मलाई रक्षा गर्यो त्यही महापुरुषले फेरि मलाई मार्न खोज्दै हुनुहुन्छ, किनकि उहाँ नै त हो रक्षा गर्नेवाला, पृथ्वी भगवान नै हो। मलाई यसरी नमार्नुहोस्। यदि तपाईँ मबाट कुनै लाभान्वित हुन चाहनुहुन्छ अथवा कुनै लाभ लिन चाहनुहुन्छ अथवा आफ्नो प्रजाको भरण पोषण गर्न चाहनुहुन्छ भने म तपाईँलाई बरु एउटा उपाय बताउँछु, त्यो उपाय गर्नुहोस्। त्यसपछि म भित्र लुकेका समस्त जति पनि चिजहरू छन्, जति पनि रत्नहरू छन्, मणिमाणिक्यहरू छन् अथवा पृथ्वीभित्र जे जति छन्, पृथ्वीद्वारा प्राप्त हुने जे जति छन्, त्यो सबै मबाट तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। भन्दाखेरि के उपाय हो त त्यसो लो भनिहाल भनेर भन्दाखेरि अनि पृथ्वी माताले भन्नुहुन्छ, पहिला सबैभन्दा पहिला तपाईँले आफ्नो क्रोधलाई शान्त गर्नुहोस्। भन्लाई क्रोधलाई शान्त गर्नको लागि भनेपछि अब भगवान स्वरूप त हुनुहुन्थ्यो, उहाँले एउटा लीला रचाउनु भएको थियो र उहाँले अनि शान्त भएर भन्नुहुन्छ लो भन भनेर भन्दाखेरि अनि धरती माताले भन्नुहुन्छ, गौरूप धारण गरेर धरती माताले जस्तै गाईको थुनबाट दुध निकाल्नको लागि बाछो रूपी कोही चाहिन्छ पगार्नको लागि, बिना नपगारिकन दुध आउँदैन, पगार्नु पर्ने हुन्छ पहिला। त्यसै कारणले मैले अहिले गौको रूप धारण गरेको के हो मतलब भने मलाई पनि बाछो भएर तपाईँले पगार्नुहोस्, मेरो दोहन गर्नुहोस् अथवा मलाई दुनुहोस् भनेर। अनि जब मलाई आफ्नो मनोकामना अनुरूप धारण गरेर अथवा कामना गरेर जे कल्पना गर्नुहुन्छ त्यही अनुरूपमा मैले त्यो जसरी गाईले दुध दिन्छ त्यही रूपमा मेरो पृथ्वीबाट ती ती कुराहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ भनेर भन्दाखेरि अनि मनुजी बाछो भएर अनि त्यसपछि धान्यहरू, धानलाई पहिला सर्वप्रथम धानलाई दिनुहुन्छ, पृथ्वीको दोहन गर्नुहुन्छ। त्यसपछि समस्त अरू अरू ऋषि महर्षिहरू जे जे जो जसलाई जे जे इच्छा चाहिएको थियो ती राजा महाराजाहरू, ती देवताहरू, ऋषिहरू, महर्षिहरू सबैहरू आएर आफ्नो आफ्नो अनुरूपको आफ्नो आफ्नो वरलाई त्यो गाईहरूद्वारा पृथ्वीको दोहन गर्दा भए सबैले आफ्नो आफ्नो मनोवाञ्छित। त्यति मात्रै नभएर यहाँ अझै के के कुरा बताइएको छ भने यक्ष, राक्षस, भूत, पिशाच सबैले आएर बाछा भएर त्यहाँ आएर दोहन गर्दा भए। जसलाई जे जे चाहिएको छ त्यो त्यो त्यहाँ आएर बाछो रूप हुने अनि गाईको थुनबाट सबै कुराहरू लिने, किनकि गाई नै धरती भएर यहाँ प्रकट हुनुभएको छ। यसरी सबै कुरा अभिष्ट चिजहरूलाई प्राप्त गरिसकेपछि विभिन्न सबै पृथ्वी संसारमा अन्न अन्नादिले भरियो। तर जुन पृथ्वीको जुन रूप छ एकदम टेढोमेढो रूप छ, त्यो टेढोमेढो रूपमा प्रजाहरूलाई बस्न अथवा धानहरू फेरि उब्जाउन अनि आकाशबाट पानी बर्सिँदाखेरि पानी अडिनको लागि कुनै समतल नै भएन। माथिबाट पानी त बर्स्यो तर पहाडे पहाड एकदम बाङ्गो टेढो रूप भएको हुनाले, पृथ्वी सम्म नभएको हुनाले त्यो वर्षाले कुनै पनि त्यहाँ समुचित धान्य उत्पन्न भएन। नहुँदाखेरि अनि पृथु महाराजजीले आफ्नो एउटा एकदम शक्तिशाली रथलाई लिएर समस्त पृथ्वीमा भन्छ नि हामीले दाँदे लगाए जसो गरेर समस्त पृथ्वीलाई दाँदे लगाउँदा आउनुभयो। दाँदे लगाएपछि समस्त यो खण्ड के अरे एकदम बाङ्गो टेढो परेको जुन पर्वतै पर्वत, कुन ठाउँमा ठुला पर्वत, कुन साना पर्वत इत्यादि त्यस्तो भएको जुन पृथ्वीलाई एकदम सम्याउनु भयो, समतल बनाउनु भयो। र कुनै ठाउँमा समतल छ अनि समतल भएपछि अब तपाईँले दाँदे साथ लगाएको देख्नुभएको होला। हामी दाँदे लगाउँदै गइसकेपछि दाँते पनि भन्छ कतै कतै खेत जोत्दाखेरि गएपछि पर जब जहाँ गएर रोकिन्छ त्यो ठाउँमा अलिकति डाँडो जस्तो हुन्छ नि, यसको मतलब जहाँ जहाँ पनि डाँडा भइरहेका छन् यो पृथु महाराजजीले अन्तिम छोडो, पृथु महाराजजीको अन्तिम छोडो भन्ने कुरालाई बताउनुहुन्छ। दाँते लगाएको चाहिँ यो समतल चाहिँ अनि पृथु महाराजजीले सबै संसारलाई समतल बनाउनु भयो। त्यसपछि यहाँ विभिन्न प्रकारका अन्नहरू उब्जे, औषधिहरू उब्जे र यसरी नै बडा प्रसन्नका साथ उहाँले फेरि राज्यको सञ्चालन गर्नुभयो। र राज्यको सञ्चालन गरिसकेपछि अनि त्यसपछि के भयो त भन्दाखेरि उहाँले एकदम ठुलो अश्वमेध अथवा ठुलो यज्ञ गर्न चाहनुभयो। कस्तो यज्ञ त भन्दाखेरि 100वटा यज्ञ। पृथु महाराजजी अनन्य भगवान विष्णुका भक्त हुनुहुन्थ्यो। हुन त अंशावतार हो, तर पनि आराधना कसको गर्नुहुन्थ्यो? भगवान विष्णुकै आराधना गर्नुहुन्थ्यो। भगवान विष्णुकै आराधना गर्नको लागि उहाँले भगवान विष्णुलाई नै प्राप्त गर्नको लागि उहाँले 100वटा यज्ञ म गर्छु भनेर सङ्कल्प लिनुभयो। र त्यहाँ सङ्कल्प लिने क्रममा जब उहाँले सङ्कल्प लिनुभयो अनि यज्ञ यागादिहरू प्रारम्भ भयो। अब प्रत्येक यज्ञको पछि एक एकवटा घोडा छोडिन्छ, हो कि न त? यज्ञ समापन होस् भन्नको लागि अश्वमेध यज्ञ भन्छ जसलाई, अश्व छोड्ने प्रक्रिया हुन्छ। जहाँ अश्व छोड्ने जुन प्रक्रिया भयो, जब यज्ञ आरम्भ भयो, यज्ञ आरम्भ भएपछि निर्विघ्नतया यज्ञ सम्पन्न पनि भयो पहिलो यज्ञ। त्यसमा जब घोडा छोडिन्छ, घोडा छोडिसकेपछि घोडा छोडेर लिएर जाँदाखेरि त्यहाँ के भयो त भन्दाखेरि इन्द्र एकदम डाडिए कि यो पृथु महाराजजीले जुन हवन गर्दै हुनुहुन्छ, यदि यो हवन पूर्ण 100 हवन सम्पन्न भएछ भने त भगवान प्रसन्न भएर वरदान माग्यो भन्दा यदि पृथु महाराजजीले इन्द्रासन चाहियो भन्यो भने त म कता जाने भनेर इन्द्र एकदम त्रसित भए, होइन त? इन्द्र त अब त्यसै पनि त्रसित हुन्छन्। अब तपाईँहरूलाई मैले अस्ति सायद तपाईँहरूले कथा सुन्नुभयो सुन्नु भएन, इन्द्र भनेका हाम्रा मन हुन्, इन्द्र भनेका हाम्रा इन्द्रिय हुन्, मन हो। यदि भगवानले मनलाई आफ्नो अधिकारमा जमाउनु हो भने यो मन के हुन्छ, जुन दुष्वृत्तिको जुन मन छ यो कता जाउँ कता जाउँ भनेर यही दुष्वृत्तिको मनले फेरि राम्रोतिर लागेको मनलाई बिगार्न चाहन्छ कि चाहँदैन त? होइन आज नजाऊ हुँदै, होइन आज यस्तो धर्मकर्म नगरौँ, होइन यस्तो नगरौँ भन्ने खालको एक प्रकारको मनले चाहिँ गर गर भन्छ, अर्को प्रकारको मनले चाहिँ नगर भन्छ। त्यो नगर भन्नेवाला मन चाहिँ इन्द्र हो र गर्व भन्नेवाला मन चाहिँ भगवानको स्वरूप हो। र यहाँ जुन हुन्छ इन्द्र भनेको हाम्रै मनको प्रतिरूप हो। र यसरी जब पृथु महाराजजीले ठुलो यज्ञ आयोजना गर्नुभयो, त्यसमा जब घोडा छोडियो, घोडा छोड्दाखेरि ती जुन इन्द्र डाडिएर छोडिएको घोडालाई चोरेर लिएर जाँदा भए कि यज्ञ सम्पन्न नहोस् भनेर। अनि लिएर जाँदाखेरि त्यहाँ अत्रि मुनिले देख्नुभयो, देख्दाखेरि ए अनि इन्द्रले पनि आफ्नो रूपमा कहाँ लिएर गएको र त्यहाँ एकदम साधुको रूप धारण गरेर, किनकि राजाहरूमा एउटा यस्तो गुण हुन्छ कि साधु सन्तहरूलाई कहिले पनि हात हतियार उठाउँदैनन् राजाहरूले, असल राजाहरूले साधु सन्तहरूलाई हात हतियार उठाउँदैनन्। र यहाँ पृथु महाराजजी त साक्षात् भगवानका अवतार हुनुहुन्थ्यो, उहाँले किन र ती साधु सन्तको रूपधारी अथवा साधु सन्तहरूलाई हात हतियार उठाउनुहुन्थ्यो होला र? अनि उहाँबाट जन्मिएका छोराहरू जति पनि छन् ती सबै पनि अब साधु स्वभावकै हुन्छन्। भन्दाखेरि इन्द्रले विचार गर्यो कि यदि मैले साधुको रूप धारण गरेर जाने हो भने त मलाई हात हतियार उठाउँदैन अथवा मार्दैनन् भन्ने कुरा बुझेर इन्द्रले त्यो एकदम साधुको रूप धारण गर्दो, असली साधु होइन नक्कली साधुको रूप धारण गर्नुभयो। त्यसपछि त्यो घोडालाई लिएर जाँदैभयो। जाँदाखेरि अत्रि मुनिले देख्नुभयो, अत्रिलाई त अब थाहा छ कि उहाँले त भित्री दृष्टिद्वारा भित्रीवाला व्यक्तिलाई हेर्नुहुन्छ, यी त साक्षात् इन्द्र हुन्। अनि ती पृथु महाराजीका छोरालाई आदेश दिनुभयो कि इन्द्र हुन्, तिम्रो घोडा लिएर कुद्दैछन्, यिनलाई मार भनेर भन्दाखेरि अनि इन्द्र हुन् भनेर जानिसकेपछि ती पृथु महाराजीका छोराले बाण ताकेर फेरि त्यो घोडालाई वापस लिएर आउँछन्। अनि फेरि प्रथम यज्ञ सकियो। अब दोस्रो यज्ञमा फेरि त्यस्तै हुन्छ। दोस्रो यज्ञ सकिएपछि फेरि घोडा छोड्ने प्रक्रिया हुन्छ। घोडा छोडिसकेपछि अनि फेरि त्यसरी नै इन्द्रले आएर त्यो घोडालाई फेरि लिएर जाने, अर्को रूप धारण गरेर फेरि लिएर जाने। लिएर जाँदाखेरि फेरि पनि त्यतिखेर चाहिँ अब साधुका नि अलग अलग रूप हुन्छन् नि, कोही जटा पालेका साधु हुन्छन्, कोही दारी पालेका साधु हुन्छन्, कोही पहेँलो कपडा लाउने, कोही कैलो कपडा लाउने, कोही कस्ता कपडा लाउने, साधु पनि अनेक रूपका हुन्छन्, कहाँ एकै खालका साधु हुन्छन् र कोही नाङ्गे भुतुङ्गे हिँड्ने, कोही खरानी घसेर हिँड्ने, होइन? त्यस्तै अनेक प्रकारका साधुको रूप लिएर अर्कोपल्ट अर्को साधुको रूप लिएर आयो। आउँदाखेरि त्यसरी नै ती पृथु महाराजीका छोराले त छोडिदिए यी साधु हुन् भनेर, तर अत्रि ऋषिले फेरि बताउनु भयो कि यी इन्द्र हुन्, यिनलाई फेरि मार भनेर भन्दाखेरि अनि फेरि बाण लिएर कुद्दाखेरि इन्द्रले फेरि घोडालाई छोडेर इन्द्र भाग्दा भए। त्यसरी नै प्रत्येक यज्ञमा यस्तै भइरहेको छ, इन्द्रले बार बार आएर विघ्न बाधा गरिरहेको छ भन्ने कुरा पृथु महाराजजीलाई गएर जब पृथु महाराजजीले सुन्नुभयो, सुन्दाखेरि पृथु महाराजजीलाई अत्यन्त क्रोध जागृत भयो कि मेरो यज्ञमा पूर्ण हुनको लागि यसरी इन्द्रले आएर दखल अन्दाज गर्दैछन् भन्ने कुरा बुझिसकेपछि त्यतिखेर 99वटा हवन अथवा यज्ञ पुरा भइसकेका थिए। 99वटा यज्ञ पुरा भइसकेका थिए। 100 यज्ञको अब आरम्भ हुनेवाला थियो, तर आरम्भ भइसकेको थिएन, किनकि त्यो घोडा वापस घुमेर आइसकेको थिएन। तब पृथु महाराजजी नै इन्द्रलाई मार्नको लागि उद्यत हुनुभयो। त्यसपछि साक्षात् ब्रह्माजी आएर पृथु महाराजजीसँग प्रार्थना गर्नुभयो कि इन्द्रलाई नमार, किनकि जुन इन्द्र छन् नि साक्षात् भगवतकै स्वरूप हुन्, भगवानकै कृपाले इन्द्र यसरी इन्द्र हुन पाइन्छ। अनि जुन इन्द्रको पदमा पदासीन भएका जुन यी व्यक्ति अथवा इन्द्र छन्, यिनलाई मार्न योग्य छैन भन्दाखेरि पृथु महाराजजीले भन्नुहुन्छ होइन, यिनले यहाँ जुन मैले भगवत प्राप्तिको लागि यज्ञ गरिरहेको छु त्यो यज्ञलाई नष्ट गर्नको लागि, यज्ञ पुरा नहोस् भन्नको लागि बार बार आएर विघ्न बाधा गर्दैछन्, यिनी त मार्नका योग्य छन्, यिनलाई बचाउन ठिक छैन भनेर यसरी भन्दाखेरि ब्रह्माजीले सम्झाउनुहुन्छ होइन, इन्द्रले त भगवानकै कृपाले भगवानकै लीलाद्वारा यो सबै भइरहेको छ, यहाँ के पो भइरहेको छैन। हे पृथु महाराज, तपाईँ साक्षात् भगवानका अंश अवतार हुनुहुन्छ, तपाईँलाई सबै कुरा थाहा छ, थाहा भएसम्म थाहा नभए चाहिँ गरेर सोधिराख्नु भएको, यसको मतलब तपाईँले लोकको कल्याण चाहिराख्नु भएको छ होइन? किनकि तपाईँ र मेरो संवाद भएछ भने लोकले सुन्छ, अनि सुनिसकेपछि त्यही रूपमा अनुरूपमा पालना गर्छ भनेर तपाईँले मलाई नजानिदो भएर सोधिराख्नु भएको छ। वास्तवमा तपाईँलाई सबै कुरा थाहा छ, तर पनि हे पृथु महाराज तपाईँलाई म भन्दैछु भनेर ब्रह्माजीले बताउनुहुन्छ कि भगवानको यो लीला किन भयो भन्दाखेरि जुन इन्द्रले पाखण्ड रूप धारण गर्यो, यी पापका खण्ड हुन्, पापका खण्ड र पापका चिन्ह हुन्। जस्तै आफूभित्रबाट अर्को छ तर बाहिरबाट अर्को स्वरूप धारण गर्छ त्यसलाई पाखण्ड भनिन्छ। र यो जति पनि संसारमा धर्मलाई चिनाउनको लागि अधर्मको पनि उत्पत्ति हुनु पर्छ। अधर्मलाई चिनिसकेपछि बल्ल धर्म के हो भन्ने कुराको हामीलाई ज्ञान हुन्छ, होइन र? पापलाई चिनिसकेपछि बल्ल पुण्य के हो भन्ने कुराको जानकारी हुन्छ। काले व्यक्ति छ भने मात्रै गोरे कस्तो हुन्छ भन्ने कुराको जानकारी हुन्छ, हो कि होइन त? स्त्री जाति छन् भने बल्ल पुरुष कस्ता हुन्छन् भन्ने कुराको हामीलाई जानकारी हुन्छ। सबै कुरामा तपाईँ हामी विचार गर्नु, संसारमा तल छ भने त्यसको विपरीत माथि छ, हो कि होइन त? मोटो छ भने त्यसको विपरीत दुब्लो छ। सबै कुराको दुई दुईटा कुरा हुन्छन्। यहाँ सबैतिर धर्मै धर्म भयो भने त व्यक्तिले धर्मको पालना गर्दैन र अधर्मले यस्तो प्रकारको नराम्रो मार्गतिर लैजान्छ, पतनको मार्गतिर लैजान्छ। त्यसै कारणले धर्म गर्नुपर्छ है भन्ने एक प्रकारको सदा सर्वदा मान्छेको जुन भावना धर्मैतिर उद्यत होस् भन्नको लागि भगवानले यो लीला गर्नुभएको अधर्मको उत्पत्ति गराएर अथवा पाखण्डको प्रकट गराएर जुन पुण्य कर्म हो त्यसको एउटा ज्ञान गराइदिनु भएको हो भन्ने कुरालाई भनिसकेपछि पृथु महाराजजी पनि बडा सन्तुष्ट हुन्छन्। ठिक छ, त्यसो भए म इन्द्रसँग कुनै पनि प्रकारको वैरभाव राख्दिनँ भनेर। अनि फेरि अर्को जुन यज्ञ गर्न जुन रहेको जुन 100वा यज्ञमा प्रारम्भ गर्नको लागि सङ्कल्प लिन मात्र आँटेका हुन्छन्, भगवान अत्यन्त प्रसन्न भएर अनि त्यहाँ साक्षात् परमेश्वर परमात्मा सर्वशक्तिमान अन्तर्यामी परमात्मा त्यहाँ स्वस्वरूप प्रकट हुनुहुन्छ। मनाओ सबले अन्तर्यामी भगवान की। त्यसरी त्यहाँ अन्तर्यामी भगवान प्रकट हुनुहुन्छ। प्रकट भइसकेपछि अनि भन्नुहुन्छ, अनि भगवान मात्रै होइन, यहाँ भागवतमा लेखिएको छ कि भगवानको साथसाथमा इन्द्र इत्यादि देवताहरू पनि प्रकट भए, जसलाई यत्रो दिन पृथु महाराजजीले शत्रु मान्नुभएको थियो र क्षमा त गर्नुभएको थियो। अनि आउँदाखेरि इन्द्रले गएर भगवानले भन्नुहुन्छ, ए पृथु महाराज, यी इन्द्रसँग कुनै पनि प्रकारको वैरभाव नगर, यिनले जे जति पनि गरे यी सबै मेरो लीला अनुसार अथवा मेरो आज्ञा अनुरूप नै गरे, किनकि यो सबै कुरा मेरै लीला थियो र मलाई यसको पनि जानकारी लिन थियो कि तिमीले जुन गरिरहेका यज्ञ साँच्चै मलाई प्राप्त गर्नको लागि गरिरहेका हो कि अथवा लोकलाई देखाउनको लागि गरिरहेका हो। किनकि मान्छेको भावना कतिखेर थाहा पाइन्छ जतिखेर उसको परीक्षा हुन्छ, हो किन त? मान्छे धेरै यस्ता पनि हुन्छन् कि लोकलाई देखाउनको लागि पनि पुण्य कर्महरू गरिरहेका हुन्छन् अथवा साँच्चै भगवान प्राप्तिका लागि पनि पुण्य कर्म गरिरहेका हुन्छन्। मान्छेको त अलग अलग फेसन हुन्छ, तर यो कुन फेसनको यज्ञ हो भनेर परमा भगवानले जान्ने इच्छा पनि गर्नुभयो। तर भगवानलाई थाहा थियो कि पृथु महाराज साँच्चै साँच्चै भगवानका अवतार हुनुहुन्थ्यो। लोकलाई देखाउनको लागि भगवानले आफ्नै रूपमा आफ्नै लीला गर्नुहुन्छ। यहाँ हामी त केही बस सुन्ने हो, भगवानका लीला के हो भन्ने कुरा बुझ्ने न हो। भगवानले भगवानलाई भगवान भएर सम्झाउँदै हुनुहुन्छ त अब हामीले सुन्ने न हो, नभए भगवानले भगवानलाई सम्झाउनु पर्ने कारण के थियो र? र यहाँ भन्नुहुन्छ जे जति पनि यहाँ लीला रचना भइरहेको छ त परीक्षात्मक रूपमा मैले नै परीक्षा लिएको, तिमीले यदि मलाई प्राप्ति गर्नको लागि जुन प्रयास गरिरहेका छौ तिम्रो प्रथम यज्ञबाटै म प्रसन्न भएँ। अपितु त मलाई यज्ञको पनि कुनै खाँचो छैन कि भगवानलाई यज्ञ गरेपछि यज्ञ पाएँ अब म खुसी हुन्छु भन्ने कुरा भगवानलाई इच्छा हुन्छ र हुँदैन। भगवानले भन्नुभयो म त तब प्रसन्न हुन्छु जब व्यक्तिले निस्वार्थ भावनाले मेरो इच्छा गर्छ, र म तब पनि प्रसन्न हुन्छु जब सबैलाई व्यक्तिले क्षमा गर्छ। म तब पनि प्रसन्न हुन्छु जब व्यक्तिले कोही ठुलो कोही सानो कोही महाजन कोही गरिब नछुटाइकन, कोही राक्षस कोही देवता केही नछुटाइकन सबैमा समभावना राख्छ, सबैमा परमात्मा हुनुहुन्छ भनेर जसले यो भावना राख्छ, जब त्यो भावना व्यक्तिको हृदयमा निष्ठावत रूपमा रहन्छ तब त्यति क्षण नै त्यही समय नै म उनीहरूको हृदयमा प्रकट भइसकेको हुन्छु। मलाई प्रकट गराउनको लागि व्यक्तिले हजार हजारवटा यज्ञ गरिराख्नु पर्दैन। तिम्रो प्रथम यज्ञ होइन, प्रथम सङ्कल्पमै म सन्तुष्ट थिएँ, तर पनि मलाई यो लीला रचाउन थियो र मैले 99 वटा यज्ञसम्म हुने यो एउटा अन्तराललाई मैले लिएँ। त्यसै कारणले म बडा प्रसन्न भइरहेको छु। हे पृथु, माग तिमी के माग्छौ भनेर वरदान माग्न लगाउँदाखेरि अनि पृथ्वीजी महाराजले माग्नुहुन्छ कि हे भगवान, यदि तपाईँ मबाट अत्यन्त प्रसन्न हुनुहुन्छ भने मलाई धेरै कुरा केही चाहिन्न, मलाई बस नित्य निरन्तर तपाईँको भजन कीर्तन अथवा तपाईँका कथा लीलाहरू श्रवण गर्ने एक अवसर मिलोस्। तर मलाई एउटा चिन्ता के छ भने तपाईँका लीला कथाहरू कति हो कति छन् अनि मेरा जम्मा दुईटा कान मात्रै छन्। अब दुईटा कानले तपाईँका अनन्त अनन्त यी कथाहरूलाई मैले कसरी सुनौ?
हे प्रभु, यदि तपाईँ मलाई वरदान दिनै चाहनुहुन्छ भने मलाई 10,000वटा कान दिनुहोस्, 10,000वटा कान दिनुहोस् कि 10,000वटा कानले मैले तपाईँका लीला कथाहरू जहाँ जहाँ हुँदैछन् त्यहाँ त्यहाँ गएर सुन्न पाइरहँ। संसारमा हरेक ठाउँमा भगवानका लीला कथाहरू हुन्छन्, त्यहाँ मैले कसैले पनि भनेको कथाबाट चुक नहो, सबैको कथा सुन्न पाऊँ जहाँ तपाईँको कथा भइरहेको छ भन्दाखेरि भगवान अत्यन्त प्रसन्न हुनुहुन्छ। मागाइ त केटाकेटीको जस्तो छ, तर पनि यो एक लीला थियो कि व्यक्तिले दुईटा कानले भगवानको कथा कहाँ पुरा सुन्न सकिन्छ र? तर मान्छे दुईटै कान हुँदा भएसम्ममा पनि कथा सुन्न चाहँदैन। तर पृथु महाराज हेर्नुहोस् त, दुईटा कानले सुनेर नअगाएर, दुईटा कानले पिएर नअगाएर 10,000वटा कानद्वारा पिउन खोज्नुभयो भगवानका कथारूपी अमृतलाई। हामी यिनै दुईटा टोक्राबाट पिउन खोज्दैनौँ, हो कि होइन त? अनि यसरी पृथु महाराजले मागेपछि भगवान अत्यन्त प्रसन्न हुनुभयो। ल ठिक छ, त्यसो भए तिमीले सदा सर्वदा मेरो भजन कीर्तनलाई श्रवण गर्न पाउनेछौ अथवा मेरा लीला कथालाई श्रवण गर्न पाउनेछौ। मेरो लीला कथाहरूबाट जहाँ जहाँ हुनेछन् त्यहाँ त्यहाँबाट तिमी कहिले पनि चुक्ने छैन। विदस्व कर्णायुत मे समेवर, हजारवटा 10,000वटा कानद्वारा सुशोभित हुनेछौ भन्ने कुरा यसो वरदान दिइसकेपछि अब महाराज कुनै कुनै कथामा साँच्चै पृथु महाराजजीका 10वटै कानहरू पलाएर आए भन्ने कुरा नै आउँछ, तर त्यस्तो होइन। यी दुइटै कानमा 10,000वटा कानको पावर आउँछ भन्न खोजिएको। किनकि होइन त हामीले दुईटा कानद्वारा कति परको सुन्ने होला र उति त्यो गोल्डन फेरीसम्मको त आवाज सुन्ने होला, त्यहाँभन्दा पछाडिको सुनिन नि त। तर तब 10,000वटा कानको पावर यो एउटा कानमा आइदियो भने त हामीले कतिसम्म परको सुन्ने होला। कि यहाँबाट इन्डियामा कतै कतै महाराज महामण्डलेश्वरले कथा गर्दै हुनुहुन्छ भने यहीँ बसी बसी कथा सुन्न पाइन्छ, हो कि होइन त? हामीले पनि भगवान्सँग यदि वरदान माग्नु नै परेछ भने ए धन सम्पत्ति दिनुहोस् भन्ने कुरा माग्ने होइन। के माग्ने कि तपाईँको लीला कथा जहाँ हुँदैछ त्यो कथा सुन्नको लागि हामीलाई पनि 10-10 हजारवटा कान दिनुहोस् भनेर यसरी प्रार्थना गर्ने। किनकि मुक्तात्माहरूले पनि जो मुक्त भइसकेको छ, जसको संसारमा कुनै सम्बन्ध छैन तर पनि शरीर धारण गरेर सबैको कल्याण गर्दै हिँड्नुहुन्छ नि, उहाँहरूले पनि भगवानको लीला कथा अत्यन्त रुचाउनुहुन्छ। हुन त भगवतमय उहाँ बनिसक्नुभयो, अब उहाँलाई मुक्ति भएको व्यक्तिलाई के पो चाहिन्छ र? हुन त भगवान पनि चाहिन्न त्यस्तो व्यक्तिलाई, किनकि स्वयं भगवान सिद्ध हुनुहुन्छ। तर पनि भगवानको लीला कथाबाट बडा आनन्दित हुनुहुन्छ। किनकि हामीले उदाहरणमै बुझियो कि सुखदेवजी महाराज निवृत्ति मार्गमा लागिसकेको व्यक्ति महात्मा हुनुहुन्थ्यो, तर भगवानको जुन स्वरूपलाई लक्षणलाई बुझिसकेपछि फेरि घर वापिस आएर भागवत पढ्नुभएको भएन त। निवृत्ति मार्गमा लागेको महापुरुषले पनि श्रीमद् भागवतमा जुन लेखिएका भगवत लीलाहरूलाई श्रवण गर्ने इच्छा राख्छ, त्यसमै आनन्दित हुन्छ कि उनीहरूले मोक्षलाई तलक बिर्सिन्छन्, मोक्षभन्दा पनि श्रेष्ठ भक्ति हो भन्ने कुराको मान्यता दिन्छन् भन्ने कुरा महात्माहरूको जुन कुरा छ त्यो कथालाई तपाईँ हामीले सुन्न पाइरहेका छौँ भने यसलाई घुट घुट दुईटा कानले पिउनुपर्छ। जसरी हामीले पानी पिइन्छ त्यस्तै प्रकारले कथालाई पनि घुट घुट गरेर पिउनु पर्ने हुन्छ। र दुईटा कानले पिउन सकिन छ भने 10-10 हजारवटा कान भगवानसँग मागेर पिउनु पर्ने हुन्छ भन्ने कुरा पृथु महाराजजीको यो जुन लीला चरित्र कथाबाट हामीले श्रवण गर्न पाउँछौँ। र त्यसपछि पृथु महाराजजीले बडा आनन्दको साथ यसरी नै आफ्नो राज्यलाई सम्हाल्नुभयो अनि भगवानको परम कृपा भयो। अनि अब पृथु महाराजजीलाई सम्मुख आएर अब कसैले कथा सुनाउनु पर्ने हुन्छ। कथा सुनाउनमा सर्वलक्षण सम्पन्न को छ त भन्दाखेरि संसारमा हुन त कथा सुनाउनेवाला धेरै हुन्छन् भगवानका, तर भगवानको अत्यन्त नजिक सदा सर्वदा कुनै पनि फाल्टु कुरा नगरेका नित्य निरन्तर भगवानकै भजन कीर्तन गरेर हिँडिराख्नेवाला को हुन् त भन्दाखेरि सनक आदिहरू चारजना, सनक, सनन्दन, सनातन, सनत कुमार। उहाँले हरिशरणम हरिशरणम बाहेक अरू कुनै कुरा बोल्दै बोल्नुहुन्न। यदि बोल्नु भएछ भने पनि बस भगवानकै लीला कथाहरू मात्रै उहाँले गुणगान गर्नुहुन्छ। भगवानको अत्यन्त कृपा भयो र तिनै सनक, सनन्दन, सनातन, सनत कुमार पृथ्वी आकाश मण्डलबाट कतै जाँदै हुनुहुन्थ्यो कि यो पापमय संसारलाई पुण्य गराउँदै जहाँ जहाँ पाप छ अथवा जुन पापीहरू गङ्गा नदीमा गएर स्नान गर्छन् अनि गङ्गा पनि मैली भएकी हुन्छन् अनि गङ्गाले पनि त्यो महात्माहरूको दर्शन पाएर बडा आफूलाई आफै पवित्र ठान्छन् अथवा गङ्गा पनि पवित्र हुन्छन्, हो कि होइन त? हामी गएर गङ्गामा नुहाउँछौँ, हाम्रो पाप पखाल्छौँ अनि गङ्गाको पाप चाहिँ कहाँ गएर पखालिन्छ भन्दाखेरि जब साधु पुरुषहरू गङ्गामा गएर नुहाउनुहुन्छ तब त्यो गङ्गा फेरि पवित्र हुन्छन्। हामी गङ्गामा जान्छौँ, गङ्गाले साधु पुरुषको इच्छा गर्छन्। तीर्थहरूका पनि परम तीर्थको साक्षात् सन्त महात्माहरू हुनुहुन्छ। र यहाँ बताइन्छ कि ती सनकादिहरू समस्त संसारमा मैलिएका पापले भरिएका नदी नाला खोला तीर्थहरूलाई पवित्र पार्दै आकाश मण्डलबाट जब भ्रमण गर्दै हुनुहुन्थ्यो त्यतिखेर पृथु महाराजजीले आफ्ना सभासदहरूसँग कुनै सभा गर्दै हुनुहुन्थ्यो।
कुनै राम्रा राम्रा उपदेश गर्दै हुनुहुन्थ्यो कि अब संसारमा यो गर्नुपर्छ, अब यहाँ यो गर्नुपर्छ भनेर उपदेश गर्दै हुनुहुन्थ्यो। त्यही समयमा सनकादि आकाशमण्डलबाट जाँदै क्रममा पृथु महाराजजीले देख्नुभयो। देख्दाखेरि बडा प्रसन्न हुनुभयो। आहा, बडा प्रसन्न भएर एकदम आफ्नो संयमलाई खोजेर एकदम तलेबाट प्रणाम गरेर ऋषि महात्माहरूलाई पुकार गर्नुभयो। अब सनकादिहरू पनि के को खोजीमा हिँडिरहेका हुन्छन् त भन्दाखेरि, अब जस्तै महात्माहरू विद्वान सन्तहरू के को खोजीमा हिँडिराख्नु भएको हुन्छ त भन्दाखेरि उचित श्रोता मिलोस्, के भगवानको कथालाई पूर्णतया तल्लीन भएर सुन्नेवाला श्रोता मिलोस् भन्ने खालको खोजी नै हुन्छ सबैको। र त्यस्तै प्रकारले सनकादिहरू पनि उचित श्रोताको सत्शिष्यको खोजीमा पनि हिँडिराख्नु भएको हुन्छ कि कथा कसलाई गएर सुनाऊ भनेर। र त्यसपछि सनकादिहरू बडा प्रसन्न हो, किनकि सनकादिले चिन्नुहुन्छ पृथ्वी महाराजजीलाई भगवानकै अंश हो भनेर। अनि सनकादिहरू पनि भगवानकै अवतार हो। अब भगवानले भगवानलाई भगवानको कथा सुनाउँदै हुनुहुन्छ। हेर्नुहोस्, अब यस्तो अचम्म छ कथा। र सनकादिहरू भगवानले पृथु महाराजजी जुन भगवान हुनुहुन्छ, भगवानलाई आएर भगवतमय कथालाई सुनाउनुहुन्छ कि भगवानले कहाँ के गर्नुभयो, कुन अवतारमा के गर्नुभयो, कुन अवतारमा के गर्नुभयो, कसको कल्याण गर्नुभयो, कसको कल्याण गर्नुभयो, भगवान कस्ता हुनुहुन्छ भनेर भगवत शक्तिको विषयमा यहाँ बडा आनन्दपूर्वक कथा भन्नुहुन्छ। भनिसकेपछि पृथ्वीजी महाराज आफूले आफूलाई बडा कृतकृत्य सम्झिनुहुन्छ, हो मेरो जीवन सार्थक भयो, म जन्मेर आउनुको सार्थक भयो भनिसकेपछि अब आफ्ना जुन अब उहाँ पनि हेर्दा हेर्दै शरीर रूपमा जुन उहाँ वृद्ध हुनुभयो, शरीरको जुन लीला अब समापन हुने क्रम आयो। त्यसपछि उहाँले आफ्ना छोरा जुन चाहिँ विजिताश्व नाउँ गरेका छोरालाई राजपाट हवला गरिदिनु भयो र आफ्नै श्रीमती लक्ष्मी स्वरूपिणी अर्चीलाई लिएर वनगमन गएर वनमा गएर तपस्या गर्दो हुनुभयो। अनि त्यसपछि यता विजिताश्वले पनि पिताका जुन भूभागलाई आफ्ना चारवटा दाजुभाइहरूमा भाग गरिदिनु भयो। हर्यक्ष, धुम्रकेश, वृक अनि द्रविण नाउँ गरेका जुन आफ्ना चारजना भाइ थिए, चारजना भाइलाई पूर्व, पश्चिम, उत्तर, दक्षिणको भागमा राजा बनाइदिनु भयो। त्यसपछि विजिताश्वले शिखण्डिनी नाउँ गरेकी कन्यालाई विवाह गरेर पावक, पवमान र सूची नाउँ गरेका तीनटा पुत्र उत्पन्न भए त्यहाँबाट। अनि तिनै विजिताश्वले फेरि अर्की कन्या विवाह गर्नुभयो जसको नाम नभस्वती थियो र उहाँबाट हविर्धान नाउँ गरेका पुत्र जन्मिए। हविर्धानले फेरि हविर्धानी नाउँ गरेकी कन्यालाई विवाह गरेर छजना पुत्रको प्रकट भयो। त्यहाँ बरिखद, गय, शुक्ल, कृष्ण, सत्य अनि जितव्रत नाउँ गरेका छजना पुत्रको प्रकट भयो। र तिनै बरिखद नाउँ गरेका जुन छन् उनको नाम प्राचीन बर्ही भनेर नाम रह्यो। सायद तपाईँले नाम सुन्नुभएको होला, प्राचीन बर्ही। र यिनै प्राचीन बर्हीले समुद्रकी कन्या शतद्रुति नाउँ गरेकी कन्यालाई विवाह गरिसकेपछि त्यहाँबाट प्रचेता नाउँ गरेका 10 पुत्रहरूको प्रकट हुन्छ। र अनि त्यसपछिको जुन अगाडिको कथा हुन्छ, नारदजीले बडा प्रसन्नतापूर्वक यहाँ प्राचीन बर्हीलाई सम्झाउनुहुन्छ। र सम्झाइसकेपछि अब के के हुन्छ अगाडिपट्टिको कथा हामीले भोलि फेरि श्रवण गर्नेछौँ कि प्राचीन बर्हीलाई अलिक लामो छ त्यो कथा र मैले यहाँ रोकेको छु। र प्राचीन बर्हीलाई सम्झाउनको लागि नारदजीले पुरञ्जन र अभिज्ञात नाउँ गरेको कथा श्रवण सुनाउनुहुन्छ। पुरञ्जन र पुरञ्जनी भन्ने तपाईँ सुन्नुभएको होला, अभिज्ञात नाउँ गरेका जति पनि छन् यी जुन कथालाई सुनाउनुहुन्छ। त्यसपछि आत्मज्ञान गराउनुहुन्छ कि भगवत प्राप्तिको लागि यस्ता हिंसात्मक यज्ञ गर्न आवश्यक छैन। अघि भने जस्तो भगवान त पत्रम पुष्पम फलम तोयम योमे भक्त्या प्रयच्छति, भगवानलाई त एउटा पत्ता फुल पुष्प जे मिल्छ भक्तिपूर्वक। अनि उहाँले फेरि त्यो पत्र पुष्प फलम तोयमको इच्छा गर्नुभएको होइन, त्यसमा लागेर आएको भक्तिलाई स्वीकार गर्नुहुन्छ। भगवानलाई त कुनै पनि प्रकारको अब भगवानले बनाएको चिज भगवानलाई किन अर्पण गर्नु र, तेरा तुझको अर्पण क्या लागे मेरा, तपाईँको चिज तपाईँलाई अर्पण गर्दाखेरि केही खुसी हुन्छ त? अब आफूले दिएको पैसा छोराछोरीहरूलाई लाउ मिठाई खाना दियो भनेर पैसा दियो, अब छोराछोरी लाउनु सामा फेरि भनेर दिँदाखेरि हामी खुसी होइन्छ र हामीले दिएको पैसा हो, अनि हामीलाई फेरि दिँदा कहाँ खुसी हुन्छ त, हो कि होइन त? त्यही भएर परमात्माले हामीलाई उपभोग गर भनेर दिएको चिजलाई हामीले फेरि परमात्मालाई चढाएछौँ भने परमात्मा खुसी हुने कुरा त हुँदैन। तर जुन परमात्मालाई दिइने कुरामा आफूसँग लागेर आएको आफ्नो जुन प्यावा चिज हो, जुन भक्ति छ, त्यो भक्ति यदि सटाएर परमात्मालाई जोडेर परमात्मालाई अर्पण गरेको छ भने परमात्मा त्यो चिजबिजहरूबाट प्रसन्न हुने होइन, त्यो चिजबिजमा लागेर आएको भक्ति देखेर प्रसन्न हुने हो कि यसले मलाई यो चिजमा कति भक्ति लगाएर चढाएको छ भनेर भगवान्ले त्यो भक्तिको मापन गर्नुहुन्छ र भगवान भक्तहरूलाई तद्रूपको वरदान अथवा तद्रूपको आशीर्वाद प्रदान गर्नुहुन्छ, कृपा वर्षा गर्नुहुन्छ। र त्यही रूपमा यहाँ सबै कुराहरू बताउनुहुन्छ कि परमात्मा के के रूपमा प्रसन्न हुनुहुन्छ र पुरञ्जन र अभिज्ञातको जुन कथा बताउनुहुन्छ त्यो बडा ऋषि महर्षिले यो कथाको बडा प्रशंसा गर्छन्। किनकि मोह मायामा फसिरहेका व्यक्ति तपाईँ हामी जुन छौँ संसारमा फसिरहेका छौँ, मेरो छोरा छोरी घर परिवार भनेर, यो जुन जन्जालबाट उन्मुक्ति हुनको लागि एउटा एकदम रामबाण रूपी जुन कथा छ त्यो चाहिँ यो पुरञ्जन उपाख्यान हो। यसलाई श्रवण गरेपछि मान्छेहरूलाई सबै यो जुन मोहमा परेको व्यक्तिलाई छर्लङ्ग हुन्छ कि म को हो अनि संसार के हो अनि परमात्मा के हो, तिनटै रूपको के हुन्छ आफूलाई छर्लङ्ग हुन्छ भन्ने कुरा महात्माहरूले बडा प्रशंसा गर्नुहुन्छ, श्रवण गर्नेछौँ भन्ने कुरालाई भन्दै आजको कथालाई यहीँ नै शेष गर्दैछौँ। मनाऊ सबले गौरी शङ्कर भगवान की, भक्तर भगवान की, श्री कृष्णचन्द्र भगवान की। नमः पार्वती पतये, हर हर महादेव शम्भो। जय जय श्री राधे, जय श्री राधे।